नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले परवल र आलुको ग्रेभी तरकारीको रेसिपी लिएर आएको छु। यसरी बनाएको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब कतिलाई परवल मन पर्दैन, मन नपर्नेहरूले पनि यसरी बनाएर खानुभयो भने चाहिँ असाध्यै मिठो मानेर खानुहुन्छ। परवल चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि अति नै राम्रो तरकारी हुन्छ, हेल्दी तरकारी हुन्छ। अब सुरुमा मैले परवल लिएको छु। अब परवल चाहिँ मैले खुर्किँदैछु यसरी छुरीले। हामीले अब आलु तास्नेले तास्दा पनि हुन्छ, तर मलाई चाहिँ यसरी नै खुर्किएको मनपर्छ। म चाहिँ यसरी नै खुर्किएर बनाउँछु। अब अहिले परवल चाहिँ बजारमा निस्किसकेको छ। अब हामीले चाहिँ धेरै तरिकाले तरकारीहरू बनाएर खान सकिन्छ परवलको। अब परवल चाहिँ हामीले फ्राई गरेर नै खान सकिन्छ, भर्ता बनाएर पनि, भरुवा बनाएर पनि खान सकिन्छ। ल हेर्नुहोस् त, मैले अब सबै खुर्की पनि सकेँ। खुर्कीवरी मैले चाहिँ पखालेर लिएको, खुर्किएपछि फेरि पखाल्नुपर्छ। परवल चाहिँ मैले 600 ग्राम लिएको छु। अब परवललाई चाहिँ हामीले यसरी एउटा परवललाई मैले चारवटा बनाएर काटेको छु, ठुल्ठुलै पिस बनाएर। यत्रो पिस बनाउँदा चाहिँ हामीले तार्दाखेरि चाहिँ यो मसिनो हुन्छ, त्यस कारणले गर्दा हामीले चाहिँ यत्रो पिस बनाउँदा ठिक्कको हुन्छ। ल यसरी काट्नुपर्छ, चार चारवटा बनाएर काटेको छु मैले चाहिँ। अब चाहिँ मैले प्यान बसाइसकेको छु। अब तेल लगाउँदैछु, ग्यास बालीवरी बसाएको कराही। अब कराहीमा तेल लगाएको छु। अब चाहिँ मैले परवल लगाउनु पर्छ। अब तेल चाहिँ अलिक निकै नै लाउनुपर्छ परवल यसरी फ्राई गर्दा। अब चलाउँदै हामीले चाहिँ फ्राई गर्नुपर्छ परवललाई। सुरुमा चाहिँ ग्यास मैले हाई नै बनाएको छु। अब नुन चाहिँ मैले थोरै लगाएको छु। यसरी नुन सुरुमा लाउँदा नि मजाले परवलमा नुन लाग्छ। फ्राई हुनु लागिसकेको छ परवल। पछि चाहिँ फ्राई हुने बेलामा चाहिँ ग्यासलाई मिडियमै बनाएको छु मैले। अब तेल तर्काएर निकाल्नुपर्छ हामीले परवललाई, फ्राई गरेको परवललाई। मैले चाहिँ एउटा थालमा निकाल्दैछु। हेर्नुहोस् त कस्तो मजाले फ्राई भइसकेको छ। आलु हो, मैले दुईवटा आलु चाहिँ बोक्रा तासेर काटेर पखालीवरी लिएको छु। अब आलुलाई पनि हामीले त्यसरी नै फ्राई गर्नुपर्छ, रातो रातो हुने गरेरै फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेर बनाउँदा असाध्यै मिठो हुन्छ। नुन पनि थोरै लगाएको छु मैले। अब नुन लगाएर मजाले चलाउँदै फ्राई गर्नुपर्छ। ग्यासलाई चाहिँ मैले मिडियमै पारेर फ्राई गरेको। अब चाहिँ हामीले तेलबाट निकाल्नुपर्छ, तेल तर्काउँदै निकाल्नुपर्छ आलुलाई। ल मैले परवल सँगसँगै राखेको छु। ल हेर्नुहोस् त, आलु पनि परवल पनि मजाले फ्राई भइसकेको छ। अब त्यही तेलमा म जिरा दाना थोरै फुर्याउँदैछु। त्यस पछाडि ल्वाङ चारवटा, सुकमेल तिनवटा, दालचिनीको सानो कुड्का दुईवटा, तेजपत्ता राखेको छु। यसरी राख्दाखेरि पनि मिठो स्वाद आउँछ सब्जीमा। अब चाहिँ प्याज एउटा मसिनो काटेको प्याज, प्याजलाई पनि हामीले यसरी नै फ्राई गर्नुपर्छ, चलाउँदै फ्राई गर्नुपर्छ। अदुवा र लसुनको पेस्ट एक चम्चा, जिरा धनियाँको पाउडर एक चम्चा, बेसार सानो चम्चाले आधी चम्चा, कश्मिरी धुलो खोर्सानी एक चम्चा। अब हजुरहरूलाई एकदम पिरो मनपर्छ भने चाहिँ अरू खोर्सानी पनि राख्नु सक्नुहुन्छ। मैले चाहिँ नराखी पकाएको छु, कश्मिरी धुलो खोर्सानी मात्रै राखेर। अब बच्चाहरू घरमा छ भने बच्चाहरूले पिरो खाँदैन। टमाटर, मैले चाहिँ टमाटर चाहिँ मिक्सी जारमा पिसेको हो, 3-4वटा। यसरी पिसेर राख्दा मजाको ग्रेभी हुन्छ। मजाले चलाउँदै पकाउनुपर्छ मसला टमाटरलाई।
अब नुन स्वाद अनुसार, मैले अघि पनि नुन राखेको छु। मजाले चलाउँदै अब हामीले टमाटर मसला पकाउनु पर्छ। अब 1-2 मिनट छोपेर पकाउनु पर्छ, काँचो स्मेल मजाले जान्छ नि। ल मजाले अब चाहिँ मसला पनि फ्राई भइसकेको छ। अब चाहिँ मैले अघि तारेको परवल आलुलाई राख्छु, फ्राई गरेको परवल र आलुलाई मजाले चलाउनु पर्छ। अब चाहिँ पानी राख्नुपर्छ। अब कतिको ग्रेभी खानुहुन्छ हजुरहरू त्यही अनुसार पानी राख्नुहोला। अब कसैलाई रस निकै मनपर्छ, कसैलाई सुक्खै मनपर्छ, त्यस कारणले गर्दा आफूलाई कस्तो मनपर्छ त्यही अनुसार बनाउनु होला। मैले 1 कप पानी राखेको छु। यसरी पानी राखेर मजाले हामीले चलाएर पकाउनुपर्छ। अनि रस मसलाहरू सबै पस्छ परवलमा आलुमा। छोपेर पकाउनुपर्छ फेरि हामीले 2-3 मिनट। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। कसुरी मेथी हो यो चाहिँ, मैले आफैले घरमा बनाएको, आधी चम्चा राखेको छु। यो राख्दा नि मिठो बास्ना आउँछ। अब हजुरहरू पनि मेथीको सिजनमा चाहिँ साग किनेर आफैले बनाउन पनि सकिन्छ। बनाउनु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब छोपेर हामीले फेरि पकाउनुपर्छ 2-3 मिनट। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ परवल र आलुको ग्रेभी तरकारी। ल आलु पनि पाकिसकेको छ, परवल त अघि ताजा ताजै पाकिसकेको छ। ल खानको लागि चाहिँ अब रेडी भइसक्यो परवल र आलुको ग्रेभी तरकारी। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामी चाहिँ खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरू एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।